गोर्खा। जसुमुद्दिनको सन्तानहरू अहिले खुसी होला, हाम्रो पहाडी सन्तानहरू, हाम्रो 313 जुन सचेत शिक्षकहरूको पेटमा लात हानेर जसुमुद्दिनले जीटीएमा बङ्गालको कुनै पनि जग्गाको मान्छेले काम पाउनुपर्छ भनेर याचिका दायर गरेको है, यति याद गर्नुहोस्। अब यो हाइकोर्टको भर्डिक्टले जीटीएमा बङ्गालको कुनै पनि कुनाबाट एपोइन्टमेन्ट पाउनु अथवा आवेदन गर्नु खुल्ला बनाएको छ, यति याद गर्नुहोस्। यो तपाईँको जीटीएको हार पनि होइन, 313 शिक्षकहरूको हार पनि होइन, यो हाम्रो पहाडको हार हो। जसुमुद्दिनले याचिका दायर गरेको यहाँ खुल्ला रूपले चाहिँ बङ्गालकै यो भूभाग हो, दार्जिलिङ अथवा जीटीए बङ्गालको भूभाग हो र यो भूभागमा बङ्गालको कुनै पनि कुनाको मान्छेले चाहिँ तपाईँको आवेदन गर्न सक्छ, नोकरी पाउनुपर्छ भनेर चाहिँ आवेदन गरेको, यो क्लियर छ कुरा। अर्को कुरा, तपाईँको जीटीए होस् कि डिजिएससीमा तपाईँको टिचर रिक्रुटमेन्टको कुनै लिगल व्यवस्था थिएन। 2002मा जुन प्रकारले चाहिँ एपोइन्टमेन्ट भएको थियो, 2017-18मा पनि त्यही प्रकारले एपोइन्टमेन्ट भयो। यसमा नयाँ कुरा छैन नि। एसएससी मात्रै एउटा लिगल तपाईँको वे हो, लिगल तपाईँको एउटा कानुनी एउटा तरिका हो कि एपोइन्टमेन्ट, टिचर एपोइन्टमेन्ट हुने एसएससी। तर एसएससी लागू नै भएन, 2002 देखि यता लागू नै भएन एसएससी। र जुन प्रकारले चाहिँ पुरानो पद्धतिले एपोइन्टमेन्ट हुँदै थियो, त्यही प्रकारले 2017मा पनि एपोइन्टमेन्ट भएको। यसमा नयाँ भन्ने कुरा छैन नि। लु अब चोर दैलो भन्छौ, हेर चोर दैलो भन्छौ, चोर बाटो भन्छौ, हेर एउटा शिक्षित होइन प्रतिष्ठित व्यक्तिहरू हुन् समाजको शिक्षकहरू, उहाँहरूलाई चोर दैलो र चोर बाटो भनेर चाहिँ तपाईँहरूले चाहिँ इज्जतको धजिया उडाइदिनु भएको छ। शिक्षक भन्नु पनि चाहिँ लाजा मर्दो बनाइदिनु भएको छ तपाईँहरूको यो भनाइले, बुझ्नुभयो त। यस्तो पवित्र तपाईँको चाहिँ जुन पोस्टलाई पनि तपाईँहरूले चाहिँ हिलो लगाइदिनु भएको छ, तपाईँहरूले मैला बनाइदिनु भएको छ। अनि यदि लिगल व्यवस्था भने चाहिँ कुन आधारमा चाहिँ सही बाटो भन्नु, लु चोर दैलो भनेर चोर दैलो भन्नु हुँदैछ ठिकै छ, तर सही दैलो चाहिँ कुन हो? अहिलेसम्म चाहिँ सही दैलो बनिएको छ पहाडमा? बनिएको छैन नि। जब एसएससी लागू हुन्छ तब सही दैलो हुन्छ। हेर्नुहोस्, लिगल प्रोसेस त्यही हो। त्यस कारणले गर्दाखेरि चाहिँ कुरोको चुरो नबुझी जतासुकै बोल्नु हुँदैन। हेर्नुहोस्, जसुमुद्दिनलाई तपाईँहरूले बोक्नु भएको छ। एउटा राजनीतिक किराले टोकेको व्यक्तिहरूले अहिले सोसियल मिडियामा पनि फेसबुकमा पनि हालिरहेको छ, खुसी भइरहेको छ। पहाड हारेको यो चिजलाई, पहाड हारेको यो चिजले खुसी बनाइराखेको छ। हेर्नुहोस्, हाम्रो पहाडीहरू हारेको नि, बङ्गालको कुनै पनि मान्छेलाई चाहिँ खुल्ला तपाईँको बाटो दिएको छ। हेर्नुहोस्, यो जसुमुद्दिनको याचिकाले। त्यस कारणले गर्दाखेरि यदि जसुमुद्दिनले जिटिएको विषयमा केही राम्रो कुरा गरेको भए यति बेला जसुमुद्दिनलाई बङ्गलादेशी भनिसक्थ्यो हेर्नुहोस्। तर अहिले जसुमुद्दिन नै तपाईँको बङ्गालको मान्छेले पनि चाहिँ बङ्गालको कुनै पनि चाहिँ कलकत्ताको मेदिनीपुर मुर्शिदाबादको मान्छेले जिटिए क्षेत्रमा काम पाउनुपर्छ भन्ने मान्छे नै चाहिँ आज हाम्रो कतिपय राजनीतिक किराले टोकेको व्यक्तिहरूको चाहिँ साथी बनिरहेको छ, मित्र बनिरहेको छ, बोकिरहेको छ। राजनीतिक रूपले तपाईँको राजनीतिक प्रतिशोध लिनको निम्ति फन्डिङ गरिरहेको छ। सुदन गुरुङ याचिका दायर गर्ने व्यक्ति होइन, जसुमुद्दिन हो याचिका दायर गर्ने व्यक्ति। तर यहाँ कतिपय राजनीतिक नेताहरूले पनि जसुमुद्दिनको यो केसलाई चाहिँ स्ट्रङ बनाउनको लागि फन्डिङ गरेको छ र हाम्रै मान्छेलाई तल झानुको लागि, हाम्रै मान्छेलाई चाहिँ भुइँमा झानुको लागि यसरी राजनीतिक रूपले प्रेरित बनेर हाम्रै मान्छेलाई खत्तम बनाउने काम गरिरहेको छ। तर यो जुन प्रकारले आज जसुमुद्दिनले जितेकोमा केही व्यक्तिहरूले खुसी मनाइरहेको छ आफ्नै दाजुभाइहरूको पेटमा लात हानेर, तर यो खुसी ज्यादा रहने छैन। हामी शिक्षकहरूको भलाइको निम्ति, हामी शिक्षकहरूको यो अहिलेसम्मको योगदानको निम्ति अझै हायर कोर्टमा गएर यो केस अवश्य जित्नेछौँ र यो तपाईँको भर्डिक्टलाई हामी गलत साबित गर्नेछौँ। धन्यवाद। जय गोर्खा।